उसिनेको मासु, आलु। नेपाल आएपछि सुकुटी, जाँड, बियर ए छानी छानी खान पाइन्छ, चमक आउँदैन।
ओम्मो, घरै भएको छ त्यसो भए त यसलाई त। ल हो, दिनकै हान्छ यसले, दिनकै हानिरहेको हुन्छ, दिनकै हानिरहेको हुन्छ यो त। अम्बो।
यस्तो हो कि भएन? अनि फेरि त्यस्तै त हो नि, मान्छेले ए आन्टीलाई कसले हान्ने, ए आन्टी सान्टी भन्छन्। अब आन्टी सान्टी भनेपछि लौ न त तिमीहरू भर्खरको खोजा हो भन्यो। अब ठिकै छ, हामी अङ्कलै खोजौँला।
यस्तो हो, यस्तो हो नि त, यस्तो हो होइन। त्यो खास चाहिँ त्यो केटाहरूले भ्याउ पाएको हुँदैन कि, अन्टी अन्टी भन्छ नि। आमा कसम मैले त भन्छु होइन, भर्खरको म चाहिँ यो 19-20 वर्षको केटीहरू भन्दा नि एकजना बच्चाको आमा होस्, तर बच्चा कतिको हो भने 3देखि 4 वर्षको बच्चा होस्, अनि बुढासँग ग्याप भएको 2देखि 2.5 वर्षसम्म ग्याप भएको होस्, अथवा बुढा कहीँ गएको होस् विदेश, बुढासँग सम्पर्क नभएको 2देखि 2.5 वर्ष, आमा आमा चिक्ने आगो बाल्छ भनेको, आगो बालिदिन्छ मुझे। अब्बे मलाई थाहा छ नि यो त। ओए त्यस्तो यहाँ मेरो एउटा भाइ छ, चितवनको भाइ छ कि, त्यो चौधरी भाइ हो। त्यो भाइ त सिधै भन्छ, त्यो भाइ 45-46 वर्षको हुन्छ होइन। ए भाइ यो त लास्ट सुड्डी छ, आहा दाइ यस्तो पो हो त भन्छ यार त्यो भाइ त।
अब त्यो मान्छेको टेस्ट फरक फरक हुन्छ नि त भेना।
ला फेरि ए अँ टेस
मान्छेको टेस्ट फरक फरक हुन त कसैलाई अमिलो टक्क मनपर्छ, कसैलाई पिरो मनपर्छ भनेको जस्तै कसैलाई अब त्यही भयो भो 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 भन्ने मनपर्छ, कसैले होइन यसरी यसरी भनेर भन्ने मनपर्छ। अनि
हेर भ्रममा नपर है, कसैले छुएको छैन भन्ने भोलि आएपछि छुँदा छेउ पनि नछु।
कमेन्ट पनि कति घन्टा लगाएर कमेन्ट गर्नु हजुर?
होइन होइन, यसले खास गरेको छैन होला हौ। यसले गर्यो भने अस्ति नेपाल के अरे काठमाडौँ पुग्दाखेरि नै 2-4 दिनमै गर्थ्यो होला, भ्यायो होला, भ्यायो भने त्योभन्दा यता त भ्याएको छैन यो। म 3 दिन बसेको काठमाडौँ, 3 दिन बसेर गएको। 3 दिन बसेको भनेको म गएको भनेको डेन्टलमा मात्रै भएन होइन। मलाई सबैजनाले तिमीहरूले पनि भने होइन दाँत बनाऊ दाँत बनाऊ भनेर एकदेखि डेढ घन्टा जति डेन्टलमा लाग्थ्यो त्यति त्यही। अनि गयो अनि सुत्यो, सुतेको तिमीहरूले देखिखाउ नि होइन।
म एक्लै पतारो परेको, मैले पुरै रिङ्गै क्यामेरा घुमाइदिन्थेँ नि त, यहाँ कोही छैन ल हेर यो सब मेरो भनेर। अनि म सब रातैभरि रातैभरि लाइभमै छु कि रातैभरि लाइभमै डुलेर हिँडिरहेको हो, दिनभरि सुत्ने रातभरि डुल्ने गरेर हिँडिरहेको। को हुनु के कोही छैन के यार, नेपालमा छँदै छैन त कोही, हुनु परेन नेपालमा भए। अघि भनिहालेँ नि मैले, बिहानै उठेर कसले 20 रुपियाँको रक्सी पत्याउला भनेर ढुकेर बस्ने, यत्रो हात हल्लाउँदै गिलास पनि समात्दाखेरि छचल्केर रक्सी पोखिने गरेर बसेको हुन्छ अनि त्यस्तोले गर्नु सक्छ।
तर केटा हो, म थाहा पाइहाल्छु नि फेरि, कसम थाहा पाइन्छ होइन। म त मैले धेरै चेक गरिसकेको, चेक हानिसकेको छु नि त होइन। म थाहा पाइन्छु। कतिपय केटाहरूले भन्छ कसरी थाहा हुन्छ भन्छ, म आमा कसम थाहा पाइन्छु। हेर मन्जु, मलाई थाहा हुन्छ कति महिनासम्म अगाडि भएको थियो भएको थिएन भनेर थाहा भइहाल्छ नि, थाहा भइहाल्छ नि यार।
हो त, थाहा हुन्छ नि, किन थाहा नहुने र, अनुभवी मान्छे हाम्रो भयो।
अनि जस्तै जे भए पनि बच्चाकै आमा भए पनि नि केटा हो होइन, धेरै समय ग्याप छ भने एकचोटि चरक्क चर्किन्छ के, जसरी भए पनि चर्किन्छ भनेको। तिमी कता हो मलाई लास्टै जसरी भए पनि त्यो त जसरी भए पनि हुन्छ। अनि
हे ला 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 ला।
फेरि कोही मन्जु, अनि फेरि तँलाई यहाँनिर त्यस्तो मिल्दैन होला, तँलाई अनि गाडी लिएर लिन आउँछु भनिहाल्ला नि फेरि साहुले, कसरी फेरि के भन्छस् त?
मैले 3 घन्टाको टाइम लिएर, मैले 3 घन्टाको टाइम लिन्छु, म यस्तो यस्तो भयो ल यस्तो यस्तो भयो भनेर होइन। अनि त्यसपछि हाम्रो काम कुरो अनि के हुन्छ र, 3 घन्टा 2 घन्टा काम सकिहाल्छौँ, 1 घन्टा जान आउन, अनि त्यहाँ ल म एयरपोर्टको बाहिर निस्केर बसेको छु भनेर त्यहाँ आएपछि म भनिहाल्छु, फेरि एयरपोर्ट आएर थचक्क बस्नु भने के ठुलो कुरो भएर। तिम्रो त्यो तालाबादको गाडी भएको के काम यार?
नत्र भए होइन, मैले तर के अरे ड्राइभर आउँछ कि को आउँछ, नत्र भए ढिलो भयो त जा, म गाडी चढेर आउँछु पछि भन्दा पनि हुन्छ, देखिहालेँ।
ड्राइभर आयो भने ड्राइभरलाई नि खानिदिउँला नि त, त्यो पनि कहिलेदेखि खानु नपाएर बसेको हुन्छ होला त। त्यो मासु र चिउरा अलिकति अलिकति दिउँला नि।
के भन्छ, कहाँ मासु चिउरा मात्रै खान्छ त्यसले,
अनि मैले मासु सुकुटी दिएपछि त्यसलाई मासु सुकुटी दिएर भुलाउने नि त। अब कुकुरलाई बाहिर राखेर थोरै दिएर अनि यहाँभित्र एक कुकुर भन्छ फेरि
कहाँ मान्छ त त्यसरी, नि मान्दैन त्यसरी त।
मानिहाल्छ नि, किन नमान्ने? मान्छ क्या तँलाई मैले के के ल्याइदिएको छु, सामान ल्याइदिएको छु भन्नुपर्छ, मान्छ। म तँलाई यस्तो उस्तो भन्नुपर्छ, फकाउनुपर्छ। मान्दैन भने कस्तो मान्दैन भन्छ नि यार, किन नमान्ने?
है
यस्तो भन्नुपर्छ, नभए यहाँ मेरो दाइ छ, यस्तो उस्तो छ, मेरो दाइ छ, मैले सामान पठाइदिएको छु, उता गएपछि मलाई साउले भेट्न दिन्न, म एकछिन साउलाई भेट्छु नभन है भनेर फकाउनुपर्छ। नभए इमोसनल ब्ल्याकमेल गर्ने नि,
त्यो पनि हो, त्यो पनि हो।
त्यस्तो गर्ने हो नि त। सबैभन्दा इमोसनल ब्ल्याकमेल गर्नुपर्छ, मान्छे छिट्टै पट्टिन्छ के, मतलब यो कन्भिन्स भइहाल्छ।
के भन्छ हेर्न,
हो के मैले म
बाहिर के अरे पेन्टी खोलेर सुँग्नु दिने अरे, आन्टी माथि भित्र जाऊ अरे।
इमोसनल ब्ल्याकमेल गऱ्यो भने छिट्टै मैले त होइन, त्यो ड्राइभर त बिहे घर गएको थियो, घर गएर बिहे गरेर आयो। अनि बिहे गरेर आयो, खासै अब ड्राइभर भनेर कहाँ भयो त, बोल्नु मिल्दैन उनीहरूको अगाडि क्यामेरा हुन्छ, बोल्नु मिल्दैन नि त होइन। कहिले कहिले के के लिन पठाएको बेलामा के के लिन पठाउँछ नि त, यस्तो भातहरू दिन पठाउ, त्यो उता राख्दैन कोही कोही बेलामा।
हो र?
अनि के के भनिदिन्थेँ कि मैले बिहे गरेर आएको, अनि अँ बिहे गरेर आएको हो, अनि कस्तो हुने रहेछ भन्ने हौ। फेरि मान्छेले जिस्काएर भनेको भनेर नसोच्ने के, साँच्चीकै भन्ने क्या, त्यत्तिको सोझो छ, किन न त्यसलाई जे भने पनि पत्याउँछ, त्यसले
अँ अँ
पत्याउँछ। त्यसलाई त्यसै भनेर भुलाएर भयो नि हामी 2 घन्टा जति रमाइलो गर्नुपर्छ है बेना, खानु रमाइलो भन्नाले भेटघाट गर्नुपर्छ। मैले बुङ्गुरको मासु ल्याउँछु, बुङ्गुरको मासु खानुपर्छ।
अँ। बुङ्गुरो मासु खानुभन्दा अगाडि त्यो काम हुन्छ हेर, त्यो काम नत्र बुङ्गुरो मासुले त
त्यो त त्यो भन्नुहुन्न के त, भन्नुहुन्न त्यस्तो।
ए हो हो यार।
भेना के गरे, के शिलाजित खायो क्या हो, कटकटो गर्छ त।
गेडा गेडा फुलको गेडा
तर के यो अरेबीहरूले आमामामा त्यो फर्सीको बिया, घिरौलाको बिया, आरुको बिया, सबैको बिया खाएर भ्याउँछ यार। त्यो बियामा त त्यो बियामा भिटामिन हुने रहेछ बेसरी है।
लास्टै मिठो हुन्छ त, अनि अल्छी लाग्छ।
हामीले यहाँ खाँदैनौँ त्यो बिया सिया, त्यो बियामा हेर खान्छन् र यस्तो छोडाउन झ्याल यत्रो यत्रो त्यो उसको लौकाको बिया, केहीको बिया बाँकी राख्दैन कि मैले।
यो कत्रो हुन्छ त अनि यहाँ हेर यत्रो
यो चाहिँ के को बिया हो? यो मनै पर्दैन मलाई।
यो सूर्यमुखी फुल।
ए अँ, अनि मलाई भन्छ एबी ह्याप एबी ह्याप भन्छ, तेरो बाउ ह्याप न स्याप कसलाई छोडाइराख्नु, त्यो के के को बिया खाने। त्यो फर्सीको बिया चाहिँ मैले पनि चपाइदिन्छु, यहाँ पनि चपाइराख्नु भएर मलाई अर्थोको बिया चाहिँ मन पर्दैन।
फर्सीको बिहा त त्यो बोक्रो नउकाइ चपाउनु मिल्छ नि, यो त मिल्दैन, यसको त बोक्रो कडा हुन्छ अटी।
म त्यही भएर चपाउँछु कि बोक्रो नउकाइ। अनि अब फेरि उहाँ गएपछि फेरि फर्सीको बिया सिया खाने, कफी खाने, मासु उसुनेको मासु खाने, अनि त्यसपछि त्यस्तै त्यस्तै चक्लेट खाने, गावा खाने, अनि फेरि भेना गाह्रो छ, फेरि फेरि गाह्रो हुने भयो फेरि। मेरो साउनीले डाइटिङ गर्छ क्या, अनि त्यो डाइटिङको त्यो डेली प्याक आउँछ नि त होइन, डेली प्याक आउँछ नि त त्यो डाइटिङको। अनि त्यो ड्राइभर चाहिँ त्यो पाकिस्तानी हो कि इन्डियन हो, हिन्दी बोल्ने भएपछि पाकिस्तानी नै हरू होला। अनि आउँछ, अनि त्यसपछि अनि मैले अनि मलाई नि त्यो तिनीहरू बिहानै उनीहरू 10 बजी उठेको हुँदैन, मलाई फोन गर्ने, अनि मलाई फोन गरेर दिनदिनै आउने म लिनलाई। अनि त्यसपछि सधैँ आउँदाखेरि त अब आज एउटा शब्द बोल्छ, भोलि अर्को शब्द बोल्छ, अनि धेरै कुराकानी, कहिले के सोध्ने के गर्ने। अनि त्यसपछि त्यो मान्छेले मलाई भन्यो कि तेरो छुट्टी हुन्छ भनेर सोध्यो कि 15-20 दिनपछि, 15-20 दिन तेरो छुट्टी हुन्छ? अँ, मेरो त महिनामा दुईचोटि छुट्टी हुन्छ भने मैले। अनि त्यसपछि ए कहाँ जान्छ नि भने होला, म त कहीँ पनि जान्न, मेरो कोही पनि छैन, कहीँ पनि जान्न, म त सुतेर बस्छु भने। कहिले छुट्टी हुन्छ भने फलाना दिनमा छुट्टी हुन्छ भनेर गफ लगाइदिएँ होइन। त्यो मैले गफ लगाएको फलाना दिन त्यसले मलाई 20 चोटि फोन गर्यो होला कि।
अँ, रान्डको बारले अँ।
अनि मैले अनि 20 चोटि फोन गरेँ होला, बिहानै 20 चोटि फोन गरेँ होला। त्यो ऊ आउनुभन्दा, उसले त्यो सामान ल्याउनुभन्दा अगाडि नै 20 चोटि जति फोन गर्यो क्या। सामान ल्याउन बाँकी नै छ, त्यो उसको त्यो डेलिभरी गर्न बाँकी छ। अनि आयो, अनि आएपछि के भने आज छुट्टी भयो, आज छुट्टी भने होइन, आज छुट्टी होइन, छुट्टी त हो, म यहाँ एकछिन काम सघाउने हो, अनि मेरो दिनभरि छुट्टी हो, मेरो यहाँ बिहानमा चाहिँ आएर अलिअलि काम गरिदिनुपर्छ भने मैले उनी। अनि त्यसपछि छुट्टी हो भने ल, अब त्यसो भए म अहिले पछि मेरो पनि एक घन्टामा मैले डेलिभरी सक्छु, फोन गर्छु है भने ल भने। अनि त्यसपछि अनि के भन्यो, अनि फेरि पछि फोन गरेँ, मैले उठाइदिएन। उठाएर कति बेला कति बेला हो छुट्टी हुने, म लिन आउँछु यस्तो उस्तो भन्यो क्या। अनि त्यसपछि अनि के भन्यो भने, अनि म लिन आउँछु यस्तो उस्तो भन्यो। अनि त्यो त अगाडि नै यति ट्याक्कै त्यो ऊ गर्ने बेलामा नै भनेको के अरे, त्यो उसलाई म लिन आउँछु कति बेला छुट्टी भने, अनि तिमी त नआऊ यहाँ, मलाई देखिहाल्छ क्यामेरामा देखेर कोसँग गइस् भन्छ, म अर्कै ट्याक्सी बुक गरेर आउँछु, तर मसँग त पैसै छैन, म कहिल्यै नजाने भएर मैले पैसै राख्दिनँ भने होइन। अनि त्यो मान्छेले त हुन्छ नि के अरे त्यो प्याक हुन्छ नि, त्यो खानेकुराको प्याक हुन्छ नि, त्यो खानेकुराको प्याक त्यो तलपट्टि यस्तो जोड हुन्छ नि त, त्यो प्याकिङहरू त्यसलाई सिल गरेको हुन्छ नि त, हो त्यहाँ त्यसमा चाहिँ पैसा अड्काएर 5 रुपियाँ, 5 रुपियाँ र 2 रुपियाँ कि 5 रुपियाँ र 1 रुपियाँ अड्काएर गाडी भाडा दिएछ।
अँ।
भोलिपल्टदेखि मैले त्यो डेलिभरी लिन जाने छोडेँ, अर्को बहिनीलाई पठाएँ कि।
राणाको छोरो त। या,
त्यो तिनीहरू त खतरा हुने रहेछन् के ला, कस्तो नेपाली भनेपछि त केटीहरू भनेपछि त कसरी पट्याम के गरौँ कस्तो यस्तो हुने खालका रहेछन् के।
अनि
त्यस्तो सामान दिँदाखेरि चाहिँ यसरी सामान दियो भने त त्यो सामान मात्र समातेर नदिने, यसरी हातलाई छुनेर यसरी हातको मुनिपट्टि राखेर दिने हो।
अँ।
क्यामेरा स्यामरा नहुने भए त एकचोटि यसरी गरिदिन्थेँ क्या म पनि, त्यसको यसो तलपट्टि यस्तो गरिदिन्थेँ क्या, क्यामेरा हुने होइन।
अँ।
के गर्ने, गाह्रो छ। अब फेरि कुवेत गएपछि केटा मान्छेलाई यसरी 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 अगाडि बसेर यसरी हेर्न पनि पाइँदैन, फेरि गाह्रो हुने भयो भेना।
त्यसैले भन्नुपर्छ, त्यत्रो वर्ष बसेपछि त मलाई महिनाको एकचोटि छुट्टी दे पो भन्नुपर्छ। सबले माग्छ नि पुरानो भएपछि।
पैसा दिन्छु भन्छ कि, पैसा बढाइदिन्छु छुट्टी दिन्न भन्छ, अनि के भन्ने त अनि।
पैसा भनेर हुँदैन, म त्यहाँ मेरो आफन्तहरू छ, साथीहरू जानुपर्छ एकचोटि त।
कोही कोही बेलामा त मलाई रिस उठेको बेलामा त, मलाई रिस उठेको बेलामा त अनि के के भन्ने, मलाई रिस उठ्यो भने त मलाई पैसा दियो भन्दैमा जति बेला पनि यस्तो भयो तेरो पैसा यहाँ राख, त्यही पैसाले काम गर्छ, म गर्दिनँ भनेर लगाइदिन्छु नि बेला बेलामा। अनि त्यही अब गएर भन्नु होला कहिले काहीँ छुट्टी ल्याऊ, म पनि एक्स बेनालाई भेट्न जानु पऱ्यो बेना।
पुरानो भएपछि चाहिँ दिन्छ भनेर सुनेको थिएँ, कसै कसैलाई त नयाँमा दिन्छ अरे महिनाको एकचोटि।
यस्तो के छुट्टी दिने, पहिला पनि छुट्टी माग्यो भने त दिने नि, अनि छुट्टी मागेर दिएर के काम त, वहीँ पुर्याउन जाने अनि लिन जाने फलान ठाउँ।